हेलो एभ्रिवान, नमस्ते, छ्याजलो स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो कान्छा कान्छी ब्लगमा। नयाँ दिन नयाँ ब्लगको साथ फेरि पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छौँ। सबैजनाले लास्टसम्म हेरेर इन्जोय गर्नुहोला कान्छा कान्छी ब्लगलाई। गाइज, हाम्रो बारीको खुर्सानी, मैले लगाएको खुर्सानीमा यही एउटा बोट मात्रै बचेको, खतरा फले दामी फले।
डह्रो फलाएर है खुर्सानी त है।
यतापट्टि छ, योभन्दा यो पिरो हुन्छ फेरि। हेऱ्यो मसिनोवाला, यो जापानिज जस्तो।
दुई थरी छ है।
यो चाहिँ अलिक ठुलो फाक्क परेको हुँदो रहेछ, उ त्यो चाहिँ अलिक मसिनो हुँदो रहेछ कि।
ए दुई थरी।
पसिना आँखा सब पसिना पसेर आँखा सबै पोले हानेको मेरो त आँखा नि एकदम ब्लर ब्लर हुन्छ। किन हो यो पसिना पसेर हो किन हो नि, मधुरो हुन्छ क्या आँखा सब पोले पसिना पसेर। गाइज, धेरै गाउँमा रमाइलो, गाउँघर रमाइलो भनेर भन्न नि हुन्न कि, कति दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ गाउँमा बसेर। त्यो गाउँमा बस्नेलाई मात्रै थाहा हुन्छ। सहर बजारमा बस्ने रहर कसलाई हुँदैन र? सबै गाउँमा बस्ने मान्छेहरू सबैलाई हुन्छ। त्यो मुखले भन्ने मात्रै हो क्या, गाउँ नै रमाइलो भनेर त 2-3 दिन मात्रै हो गाउँमा रमाइलो हुने। जब कामको सिजन आउँछ वाक्कै हुन्छ मान्छे। के गर्नु, गर्नै पर्यो, नगरे के गर्ने, त्यति पनि नगरे के गर्ने भन्छ फेरि। मान्छेलाई देखाउन नि गर्नुपर्छ, केही नगरेको भन्छ फेरि, अरूले भन्नुभन्दा नि आफैले गर्ने। हामीले हिजो काटेको घाँसहरू थियो घरमै, अनि त्यही भएर एक भारी मात्रै काट्छु भनेर आएको। अनि कान्छा आएर चाहिँ बोक्नलाई बिचरा मेरो सोल्टी। मास गोड्ने बेला हुन लागिसक्यो साथीहरू।
भदैमा लाग्छ।
भदौ, साँच्ची यसपालि त भदौ 1-2 गतिहरू छर्या क्या हो। त्यो यहाँबाट ऊ तलसम्म छ गोड्नुपर्ने। हेलो बालेन, हेलो माइजू भन न।
मामा भन्नुपर्छ।
हजुर आउँदिनँ, म घर जान्छु, माम पकाउनु पर्छ। Bye bye. कान्छा तिम्रो भारीमा सर्पा।
नमस्कार।
पत्याउने भइगयो है।
सर्व बसिरहन्छ नि बेसी।
गाइज, मेरो चाहिँ बुढी औँलामा काँडा पसेछ।
ए यो
कस्तो दुखेको के। त्यही भएर यो नानीझार काँडा र बच्चनले घोचेको एउटै हुन्छ भन्थ्यो, तर फरक छ हौ। नानीझारले घोचेको त्यो नानीझार काँडा भइन्जेलसम्म दुख्ने, त्यो निकालेर फाल्देसी त सन्चो हुन्छ नि, तर बच्चनले घोचेको त नमरुन्जेलसम्म घोचिरहन्छ। कि कसो सोल्टी? अयो दुख्यो, निस्क्यो।
निचार्नुपर्छ।
यत्रो हुन्छ तर पनि कस्तो बिजाइरहने कि ननिकाले जेलसम्म है। निस्क्यो साथीहरू। काँडा निकाल्नमा चाहिँ नम्बर 1 छ मेरो सोल्टी।
खस्यो।
यसमा मोल्ने
यसले पुग्दैन होला है।
आधी आधी गरेर मिसाउन सजिलो हुन्छ। अस्ति नै हामीले कति जति छर्या र तपाईँ र मैले 25 किलो
यति यसै लग्नु।
यति यति ल धेरै हुन्छ नि, यति यति यही छ होला
यो त मिसाउने
10। यही हो मिसाउने।
यो थोरै हुन्छ उसै।
यो थोरै अलिकति बिगाउनुपर्छ होला। अब त्यो रुपले नै दिनुपर्छ।
यो त कस्तो कालो खाले पो रहेछ,
कति हुन्छ होला?
थोरै हुन्छ होला यो त। उसै त अर्को नि फुटाएर मिसाउनु पर्यो त। यहाँ डल्लै फालिदिन्छु मैले बारीमा।
एकै ठाउँ हुन्छ।
यहीँ छ।
के को पैसा? खाजा खाने पैसा
खाजा खाने पैसा होइन, बिमायाले दुधको पैसा दिएको
कति कति हजार?
200 रुपियाँ। छिड्काएको पानी
कहाँ जानु ल हो तिमी?
लङ्का
हेलो ngल्छु नानी,
ओइ
खाना याब
मल छर्न जानेलाई के भन्छ गुरुङ भाषामा?
मल छर्न याब होला नि।
मल छर्न अल्छी। ऊ चाहिँ भारी नबोक्ने भिडियो बनाउने अनि मलाई चाहिँ भारी बोकाउने।
मैले पनि बोकिदिएँ
हेर्नु त गाइज, मलाई कति हेपेको, भारी बोक्नै मान्दैन भनेर चाहिँ भन्ने। उसको ढाड दुखेर हो साथीहरू। कमेन्टमा फेरि नराम्रो नराम्रो नगरिदिनु होला, धेरै कमेन्ट आउँछ, धेरै भ्युज आउँछ हाम्रो, फेरि भाइरल हुन्छ है हाम्रो।
खतरा सिना खाने।
बोला बोला बोला
बिहान चाहिँ हाम्रो खेत गोडेर सबै भ्याइएको थियो। अहिले चाहिँ हामी बुढाबुढी है मल हान्न जान
सबै भ्याइदिएको हाम्रो चार दिन लाग्यो मलाई काल्ला मात्र काट्नलाई,
लाग्यो।
बिहान बेलुका। अनि
अझ खेताला नि हाल्यो नि
2 दिन त बिहान र बेलुका त 2 दिन काइली माइजू नै आइदिनु भयो भनौँ न। अझ 4 दिन लाग्यो गाइज। अनि 4 दिन 5 दिनको तालमा चाहिँ हामीले खेत गोडेर भ्याए। बिहान 6-7 जना थियो, अनि 6:30 बजेबाट 10 बजीसम्म गोडेको थियौँ। अनि पसिना हेर्नु न गाइज, मेरो पसिना, बुढाको हात हल्ले फेरि त्यहाँ भिडियो बनाउँदाखेरि। रक्सी खाएको थियो क्या हो?
होइन,
रक्सी खाएको चाहिँ पुरा थिरिर हात हल्ले त।
ए हातले समात्नु पर्छ कि स्ट्यान्ड भाँचिहाल्यो।
अनि बिहान हाम्रो खेत गोड्ने टोली चाहिँ कतिजना, 6-7 जना थियो। हामी बुढाबुढी शुद्ध गरेर अनि भ्याइएको थिएन के, पसिना कस्तो बिनाको है, भ्याइएको थिएन। अनि 1 घन्टा हाम्रो चाहिँ यहाँ घन्टाको 100 रुपियाँ चल्छ के, अनि 1 घन्टा एक्स्ट्रा बोनस थपिदिएको सबैजनालाई।
क्लियर भयो, क्लियर भयो।
त्यसपछि अनि बल्ल भ्याइयो। अनि अहिले चाहिँ बुढाबुढी नै मल छर्नलाई जाँदैछौँ हामी चाहिँ, बाटोमा हो साथीहरू। हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आधी बाटोमा आइपुग्यो भन न हामी चाहिँ गाइज।
आधी बाटो होइन, पुग्नु आउने पुग्नु लागिसक्यो अब,
ए अब खेतमा आइपुग्न लाग्यो
नजिकै त हो।
लगभग, अब 5 मिनट जतिमा आइपुग्छ खेत। यो चाहिँ हाम्रो खेत जाने बाटो हो, खेतमा आइपुग्यो।
ल गाइस, हामी चाहिँ खेततिर आइपुग्यो है। अब मल छर्ने कार्यक्रम हुन्छ अब है।
खान्छौ? मै खान्छौ कि सानो दिउँ कि जाँड छानेर, एक्लै बस सानो।
गुलियो छ त के हो?
के हो गीत पनि नआउने?
के हो गीतै बिर्सिएको गाउँदा
के हो के हो? यस्तो ट्यालेन्टेड सिङ्गर भएपछि यस्तै हो, धेरै ट्यालेन्ट। हमको हमें से चुरा लो, हमने कहीं तुमको छुपा लो, हम अकेले
नेपाल आइडल जाने हो कि अर्कोचोटि त?
दूर तुमसे हो न पाए।
कान्छे
नेपाल आइडलमा जान्न, फर्स्ट भइदियो नि फेरि मान्छे यस्तो झुम्मिन आउँछ,
हो है।
इन्टरभ्यू लिने मान्छे फेरि लाइन लाग्छ। म त्यस्तो झेल्न सक्दिनँ। त्यसै सिरु थापाको बुढाबुढी टु भने त होइन कि मैले। ल यो चाहिँ अब मेरो काम स्टार्ट, let's go.
कताबाट माथिबाट
यता माथिबाट हान्नु पऱ्यो नि,
भ्याउँछ होला त्यति।
मुखबाटै हान्नु पऱ्यो। यहाँ पहिला हात यसरी गाडेको।
यता पनि छ नि अगाडि सानो गर,
ए अँ, यो त तिम्रो बारी पो हो त, यो
तिम्रो नि हो नि मेरो भएपछि।
मेरो होइन। म यत्रो कहाँ लिन्छु, म त ठुलै चाहिन्छ।
अलि हाल कान्छे यता
कहाँ अलि हाल्ने, धेरै हाल्नु न,
यता हेर न, पहेँलो छ यहाँ।
त्यहाँ हालेको छु कि पहेँलो भएको ठाउँमा।
तिमीले मल सर्दा लिक लिक कोड पनि देखिया।
हाम्रो लिकलिक कोट, राम्रो लिकलिक कोट, सुन्दरताले भरिपूर्ण लिकलिक कोट।
दामी देखिएछ।
कोडेपछि पो कस्तो राम्रो देख्यो है बल्ल।
अँ
आलीको झारहरू सबै आएको।
उता त उतै गएर हान्ने र छिटो हान है कान्छी, रात पर्ला
तिमी छौ त साथमा।
बाघ आउँछ फेरि यतातिर त बाटोतिर जङ्गलै जङ्गल छ।
परे रात परे बाघ, म आफै बाघ जस्तो छु नि त, बाघ देखेर
हो है।
गाइस हाम्रो धान कस्तो मजाले निस्किएको के बाला त, हेर्नु न हजुरहरूले नि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रोसँग निस्कियो कि, सर्लक्कै निस्कियो। बरु गोड्नै ढिलो भयो क्या हामीलाई।
गोड्न ढिलो भयो, अनि त्यसमा त्यही माथि आली काट्न ढिलो भयो, अनि अहिले मल छर्न ढिलो भयो। अहिले चाहिँ म मल छर्दैछु साथीहरू। मल
मल छरेको तपाईँहरू हेर्दै गर्नु होला साथीहरू है।
छर्न नि एकदम ढिलो भयो कि यो पोटाउने बेला यो यस्तो बालो ननिस्किने बेला छर्नु पर्थ्यो, बालो निस्किसक्यो के। त माथि जाऊँ त। मै खान्छौ कि सानो दिउँ कि जाड छानेर, यतै बस्छ सानो गुन्दरी तानेर। सही सही
कस्तो अँधेरो हुन लाग्यो है, गीत गाउँदै जाने हो बुढाबुढी।
अँधेरो भइहाल्यो नि अब।
बस सुन्दरी ठन्डी महिना जाडो छ।
यत्राको जाडो गर्मीले यहाँ पसिना हेर, मलाई पसिना काम गरेर घामले पोलेर यस्तो
किन पिटेको त्यो कुरा गर्छ नि, मैले गीत पो गाएको त भनेको
गीत पनि गर्मीकै गाउनुपर्छ। के को बस सुन्दरी ठन्डी महिना जाडो छ हो।
चिन्ने औडा रहेछ नि, गीत गाउँदैन
मान्छे यहाँ पसिनै खलखल भयो, ऊ बस सुन्दरी ठन्डी महिना जाडो छ।
अनि गीत गाउन नि मौसम चाहिन्छ भनेको यार।
चाहिन्छ मलाई त।
त्यो बुढीले नि के कुरा गरे होला, थेट म दङ परेँ यार।
आजभोलि गीत गाउँ, गरिब महिनामा आएको सम्झी सम्झी गाउँ।
साइको हान्दिरह बुढीले त तट। पहाडको छुकु छुके रेल
के छुकछुके रेल, पहाडको छुकछुके, जङ्गलको छुकछुके रेल।
गयो गयो माया रोक्दैन रोके, मैले रुमाल हल्लाको गयो माया रोक्दैन रोके
मैले रुमाल हल्लाउँदा रोकेर यहाँ हामीलाई कसले के दिन्छ र, न भात पाउँछ न बाँस पाउँछ, यो जङ्गलमा बाघले आएर खाइदिन्छ।
है।
हेलो एभ्रिवान, आज चाहिँ बुढा र बुढीको सिङ्गिङ च्यालेन्ज लिएर हजुरहरूको सामु फेरि पनि उपस्थित भइसकेको छौँ।
पुरा बाटो बाटोमा फेरि बाटो बाटोमा है।
बुढाबुढी च्यालेन्ज बाटो बाटोमा बुढाबुढी रक भोइस अफ बुढाबुढी हामीले बाटोमै निकालिसकेका छौँ। सबैजनाले एकदम ध्यान दिएर सुनिदिनु होला प्लिज, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला।
ल सुरु गरौँ है,
यति भन्दै हामी बुढाबुढी चाहिँ कसले राम्रो गीत गाउँछ, को सिलेक्ट हुन्छ को आउट हुन्छ हजुरहरूको हातमा छ है साथीहरू। ल यति भन्दै 1 2 3 गो। तिम्रो गो तिम्रो गो तिम्रो पालो। त्यो चाहिँ बस गरे हो कि त्यो।
है गाउँ न,
यहाँ तिमीले राम्रो गाउँछ भनेर पहिले बस भयो क्या।
सुरु गरौँ। तिम्रो त्यो हँसिलो मुहारको झझको जब आउँदा। ल तिम्रो ल ल तिम्रो ल
माइला त आइरहेको रहेछ। ल मेरो के गीत हो, मैले गीतै बिर्सेँ, अघि नै चुज गरेको थिएँ। ए
कहिले
कोइलीले बासेको भाले बासे जस्तो भयो, पोथी बासे जस्तै भयो क्या। ल है फेरि 1 2 3 गो। कोइलीले बासेको लाग्छ मलाई हजुरैले हो कि सानो भनी डाकेको। च्यालेन्ज चाहिँ यति नै हो। भाइरल भयो भने बब्बाल लाग्यो भने हजुरहरूलाई कमेन्ट गरिदिनु होला, अनि त्यहाँबाट हामी फेरि योभन्दा दामी दामी स्वरमा निकालेर हालिदिन्छु गीत।
होइन भयो भने हामी अब गीत लेख्छौँ, गीत लेखेर अनि त्यहाँबाट अनि रेकर्डिङतिर जान्छौँ
गीत लेखेर राइटरै बन्ने हो क्या हो।
काठमाडौँतिर गएर है, होइन बुढी?
कोइलीले बासेको,
आहा खतरा यार।
अहिले कोइलीले बासेको होइन क्या, त्यो झ्याउकिरी हुन्छ नि हो, त्यसले चाहिँ बास बसेको क्या। झ्याउकिरीले बासेको लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
मुन्ना भनी डाकेको
बुढीको नाम काट्न हुन्न, तिमीलाई थाहा होइन?
हो र, हो र।
कुन जमानाको मान्छे तिमी, बुढीको नाम काट्नुहुन्न भनेर चाहिँ पहिलाको मान्छेले भन्थ्यो।
ल अब
अचेल चाहिँ त्यति नाम काट्ने त अब भ्यालु नै हुँदैन, जसले पनि ओइ भिडियोबाट कसरी निस्किने, फुत्रुक्क निस्किने कि ए बिदा हुँ भन न, भिडियोबाट निस्क्यौँ है, कसरी निस्किने भिडियोबाट?
हामी भिडियोबाट निस्क्यौँ होला है, अब बिदा हौँ भनेको कि यहाँ अब
निस्क्यौँ भिडियोबाट निस्किहाल, कसरी निस्किने हो डिलिट गरेर।
डिलिट गऱ्यो भने भिडियो गइहाल्छ नि।
ल साथीहरू, आजको बुढाबुढीको च्यालेन्ज यति नै। जस्ट रमाइलोको लागि मात्रै बनाएको हो। प्लिज हजुरहरूले लास्टसम्म हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो। Bye bye.